लाल सूर्य उदायो, एमाले छवै सिट कुदायो भनेर
पहिलोचोटि होला बाटो अलिक अप्ठ्यारो डरलाग्दो भए पनि ढुक्कले गइन्थ्यो।
नाङ्लो र्यालीमा हिँड्ने मान्छे गीत गाउँदै।
बाटो क्रस गर्दा गर्दै मुटु ढुकढुक भएको चाहिँ यही हो फर्स्ट टाइम।
हामीलाई मन थिएन
अब कति बेला काटिएला भन्ने।
पार्टी चेन्ज गर्न, हामीलाई मन थिएन पटक्कै पार्टी चेन्ज गर्न। यदि हजुरले नेताज्यू के ओलीज्यूलाई भनेको, यदि हजुरले राम्रो नीति नियम बनाएर जस्तो कम्युनिस्ट पार्टीमा राम्रो सोच विचार नीति नियम सुशासनको कुराहरू छ नि त किताबमा,
फाइनली हामीले पहिरो काटेपछि हाम्रो छपेशजीको भेट भयो। छपेशजी धन्यवाद होइन। छपेशजी चाहिँ हामीलाई कालीकोट बोलाउने, कालीकोटबाट बढीमाली घुमाउने मान्छे चाहिँ उहाँ नै हो। अलिकति ब्याक स्टोरी चाहिँ उहाँले चाहिँ यो स्ट्याटस हाल्नुभएको थियो फेसबुकमा, त्यसपछिदेखि हाम्रो कुरा भएको।
वास्तवमा त्यस्तो हुनुपर्ने हो नि त।
हस्,
त्यो त बिल्कुलै भेटिएन।
धन्यवाद।
कम्युनिस्ट पार्टी भनेको सायद कमाउने पार्टी हो कि के हो? मजाले मोज गर्नुभयो नि है, मस्ती गर्नुभयो नि।
अहिले चाहिँ ठ्याक्कै 8 बजे हामी हाम्रो छपेशजीको घर आइपुग्यौँ।
आफूले मात्रै मस्ती गर्दाको नतिजा हो यो।
यसको अल्टिट्युड चाहिँ 1902 देखाइरहेछ। आज हामी यहीँ रेस्ट गर्छौँ अनि भोलिको प्लान पनि दिनभरि यहीँ रेस्ट गर्ने प्लान छ।
जनतालाई गर्नु पर्थ्यो। जनताकै छोराछोरी विदेशमा पठाएर रेमिटेन्समा मोज मस्ती पो गर्नुभयो त। खोइ सुविधा, खोइ फेसिलिटी? रेमिटेन्स पाए बापत नेपाली जनताले पाउने फेसिलिटी खोइ? कति वर्ष पर्खिने, कहिलेसम्म पर्खिने? हामीले हजुरलाई नि धेरै समय कुरेछौँ। हामी झापालीले धेरै समयसम्म कुरेछौँ। भुसुक्कै पो पार्नु भएको रहेछ कि हामीलाई। उखान टुक्का हँसाउँदै हँसाउँदै सुनाउनुहुन्थ्यो। नपढे पनि त जसले राम्रो काम गर्छ उसलाई दिँदा के फरक पर्छ भन। हामी नेपाली जनता, हामी झापाली विशेष गरी भनौँ न, हजुरले त धेरैचोटि जित्नुभयो के
आज हामी सवेश दाईको पालीमा सुरेश हजुरसँगै आज दाईको आइपुगेदेखि छु भनौँ न गाउँघरको।
झापाबाट, 3-4 चोटि जित्नु भनेको मामुली कुरो होइन नि।
कोट चाहिँ हो हाम्रो यात्राको। आज हामी 9 आइटम छौँ।
हजुरले अरूले गर्दा धेरैचोटि जित्दै आएको ठाउँ हो क्या झापाले,
कालीकोट मध्यपश्चिममा पनि हाम्रो मिङमाको घरहरू चाहिँ हामीले अरू ठाउँमा देखेको भन्दा अलिकति फरक छ।
एमाले पार्टीले। त्यसको नतिजा आखिरीमा खोइ त
यो घरहरू कस्तो हुन्छ अलिकति भनिदिनु त तपाईँले।
अरू सबै ठाउँको भन्दा यहाँको अलिक भिन्दै हुन्छ।
के पाइयो?
तल एक तला भुइँतला रहन्छ होइन, त्यहाँभन्दा माथि तल गाई गोरु बाँध्ने अथवा सानै भकाराहरू राखेको हुन्छ।
झापाली जनताको लागि मात्रै भनेको होइन क्या, फेसिलिटी खोइ के? सारा नेपालभरिका कुना कानी सब घर खाली पारेर हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा काम गर्न गएका छन् के।
त्यसभन्दा माथि चाहिँ मान्छे बस्ने हुन्छ। माथि पनि थोरै आर्की जस्तो माथि रहन्छ, त्यहाँ चाहिँ अरू सामानहरू राख्ने हुन्छ।
अब किन भन्नु होला, कल कारखाना भएका सबै बेचेर अलिअलि रोजगारी भएकालाई पनि बेरोजगारी बनाउनु भयो, त्यो त सबैलाई थाहा छ।
किचन कसैको तल हुन्छ, कसैको बिचमा हुन्छ, कसैको माथि हुन्छ।
भएका कल कारखाना पनि थप्ने त कुरै छैन,
साधारणतया हामीले कान्छा छोराछोरी कुलकुलिएको देख्ने गर्छौँ।
अनि सबै नजान्ने त कुरै हुँदैन।
यतातिर भने ठ्याक्कै उल्टो हुने रहेछ।
अब शिक्षामा त्यस्तै छ, स्वास्थ्यमा त्यस्तै छ, भएका राम्रो राम्रो डाक्टर विदेशै जानुपर्ने, राम्रो शिक्षा हासिल गर्न विदेशै जानुपर्ने, को चाहिँ बस्ने त यहाँ भन्दा बुढाबुढी र बुढाबुढी।
छपेशका कान्छा भाइ छुट्टीमा आएका थिए, तर केही काम अराउन परे सबैभन्दा पहिला उनैलाई डाकिन्थ्यो। सुरेश पनि अराएका काम केही गुनासो नगरी खुरुखुरु गर्थे।
जसरी हामीले पनि छोराछोरी विदेश पठाएका छौँ,
बोट छ होइन काली, कति घन्टा लाग्छ त्यहाँबाट जानु?
रेमिटेन्स आइरहेछ क्या हजुरलाई। त्यो बापत हामीले पाउने फेसिलिटी भएन के, बिल्कुलै भएन फेसिलिटी। गुणगान गरेर त धेरै हिँड्यो, धेरै समयसम्म हामीले गुणगान गरेछौँ। यो चाहिँ हामी नेपाली जनताको मिस्टेक। हामी बेलैमा सचेत भएर यो देश भ्रष्टाचारी हुनबाट जोगाउनु पर्थ्यो।
ल कुमराबाट सबैलाई गुड मर्निङ। आज चाहिँ हाम्रो ट्रेक स्टार्ट हुने दिन। अनि अब कुमरा छोडेर जानुभन्दा अगाडि चाहिँ हामीले बुवा हजुरलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होइन।
हामीले नसुनेको पनि होइन नि, हाम्रा 12 भाइदेखि बाहेक अरू पत्रकार, राम्रो राम्रो पत्रकारहरूले हाम्रा कान कानमा के मोबाइलमा छ नि त न्युजहरू, कान कानमा न्युजहरू आइरहेको थियो त धेरै वर्ष अगाडिदेखि, 2-4 वर्ष त मजाले भयो, तर पनि हामी बदलिएनौँ।
बसुन्जेल चाहिँ आफ्नै हजुर त्यही त फेरि भेट अब उताबाट जाने भएकोले फेरि भेट नहुने भयो, त्यही भएर धन्यवाद लागिरहेको हो। धेरै धेरै धन्यवाद। बस्नु है राम्रोसँग।
अब अति भएपछि अब चाहिँ बुढाखाडा फाँक्नुपर्छ होला भन्ने नेपाली जनतामा हजुरहरूको काम देखेर के सोच्नुहोस् त केपीजी, हजुरलाई नै भनेको, हजुरले जति पनि काम गर्नुभएको छ नि अरबौँ खर्च गरेर,
फेरि आउँछौँ।
लोकल गाइडहरू हामीलाई यहाँसम्म बाटो देखाएर अब उनीहरू चाहिँ घर फर्किएछ।
नेपालको आय स्रोत त्यति धेरै कमी छ, त्यति धेरै लगानी गरेर 8, 10,
बडीमालिका चाहिँ यहाँबाट 16 किलोमिटर छ। र मोस्ट प्रोबेबली हप्ता दिन जस्तो हामीले कुनै गाउँ भेट्दैन।
5, 6 वटा जति त भवनहरूमा नवारी नपारी बनाएर अरबौँ खर्च गरेर अधुरो बनाएर राख्नुभएको छ। त्यो पनि अब सबैलाई थाहा भएकै कुरो हो। दमकको भ्यू टावर होला सायद, होइन? यस्तै यस्तै धेरै ठाउँ छन् हजुरले गरेका अधुरो कामहरू, होइन?
अगाडि बाटो खाँदै हुनुहुन्छ है।
हामी नेपाली जनताले देखेका छौँ, बुझेका छौँ।
तपाईँलाई एडभेन्चर टुरिज्म मनपर्छ भने this is the place for you.
त्यही कारणले गर्दाखेरि हजुरले अब यसमा
फाइनली गतिलो बाटो भेटियो।
अहम घमण्ड नगर्दा हुन्छ।
खोलादेखि माथि उक्लेको चाहिँ ठ्याक्कै ऋषभले भने जस्तो कञ्चनजङ्घाको याबुङको बाटो हिँडे जस्तो, तर त्योभन्दा गाह्रो, एकदम भिरालो।
अझै पनि घमण्ड देखिन्छ हजुरमा। नेपाली जनता हौँ म, बुढो खाँडो भएँ, बुद्धि विवेकले राम्रो काम गर्न दिएनछ मलाई, जानिनछु मैले भनेर जति पनि लुटेका पैसा छन् नि,
त्यही धन्न त्यति धेरै चुका अनि पानी चाहिँ परेको थिएन। यो चाहिँ बाई the way normal हिँड्ने बाटो होइन, यो पहिरोले गर्दाखेरि अहिले टेम्पोररी बाटो।
राखेका पैसा पनि छन्, धेरै ठाउँ छन्, बनिरहेछन् त केपीका यति यति भनेर, त्यति नै नहोला, अझ त्योभन्दा बढी पनि होला।
हपी
सबै पैसा नेपाली जनताको अगाडि ल्याएर मैले जे भुल गरेँ नि जानेर होइन, गर्न राम्रो भनेर आएको थिएँ,
है मुमलाबाट हिँडेको ठ्याक्कै 1.75 घन्टामा चाहिँ हामी अहिले बागमाराई गडा भन्ने ठाउँमा आइपुग्यौँ। यसको अल्टिट्युड यस्तै 2170 जति छ।
एकैचोटि माथि पदमा बस्दा केही थाहा पाइनछु मैले, साँडे भएछु म भन्नुहोस्।
अनि यो चाहिँ हाम्रो सदस्यहरूको घरको कोठको ठाउँ। अनि हामी यहाँ बसेर खानासाना खाएपछि बल्ल माथि लाग्छौँ।
त्यसपछि नेपाली जनताले अझै पनि
कालीकोट जिल्ला छिरेदेखि दुध चिया खान पाइएको छैन हामीले।
जेल चाहिँ लान नसक्लान्।
आज भन्ने हो भने
बुढाबुढी हुनुभयो, पहिलेकै स्थितिमा
अम्सुको पछाडिदेखि बाहेक चिया खान पाइएको छैन चुरोटको।
बसेर
Few moments later.
भर्खरै हामीले राम्रो खबर पायौँ।
हलो सलो जोतेर
बाटोमा मैले देवी देवता सम्झाएको थिएँ, ठ्याक्कै दुध चाहिँ एभाइलेबल छ है यहाँ, दुध खान पाइने भयो बल्ल।
यसो गिलो भात खानुहोस्। त्यति गर्नुभयो भने नेपाली जनताहरूले हजुरहरूलाई सजाय चाहिँ दिँदैन नै, चाहे हजुर होस्, चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर होस्।
फाइनली है चिया खानु पाइयो। आमा यो भित्र जानु तपाईँलाई
त्यहाँदेखि उताका झोले झम्टाको नाम लिन्न म, मेन मेन पार्टीमा मेन मेन मान्छेको नाम लिएको, आया ढाड दुखो।
यो गोठमा तपाईँहरू सालमा कतिचोटि बस्नु, कति टाइम बस्नुहुन्छ? यो हामी माघका महिनामा बस्छौँ।
ल, यो मेरो सन्देशको रूपमा लिनुहोला।
म्याक्सिमम् घन्टा त
बुढेसकालमा हामीलाई पनि रहर छैन हजुरलाई जेलमा लगेर कोचेको।
8-10 महिना, 1 वर्षको 8-10 महिना जग्गाहरू पनि यहीँ हुन्छ बढी।
अझै पनि सक्नुहुन्छ भने लुटेका पैसा सबै नेपाल भित्र्याउनुहोस्
यहीँ हुन्छ। होइन, लगाउने, आलु लगाउने, यो कुरु लगाउने, स्याउ लगाउने पनि यहीँ बढी हुन्छ। त्यो भएर हाम्रो नजिक पनि यो पर्छ र घाँस दाउराको लागि अलिक सहज हुन्छ कि, त्यो भएर चाहिँ भुइँचारो यहीँ राख्ने, भैँसीहरू यहीँ राख्ने, गाईबस्तुहरू यहीँ राख्ने।
भन्दैछन् नि त दुर्गा प्रसाईले, हामीले देखेको छैन। हामी राजनीति जान्ने मान्छे पनि होइनौँ।
अनि 2-3 महिना मात्रै अलिक माथि बोकेर लिन्छौँ, अनि पछि फेरि यहीँ घाँस यहाँबाट घर एकदम परेन, गाह्रै भयो भनेदेखि मात्रै यहीँ नै हुन्छ अहिले।
भएका पैसा सबै नेपालको विकासको लागि कहाँ गर्नै पर्ने काम, जरुरी काम छ त्यहाँ लगानी गर्न सक्छन् हाम्रा यी नयाँ पुस्ताका नेताहरूले।
यहीँ हुन्छ, 12 महिना।
भावी प्रधानमन्त्री अब बालेनजी बन्नुहुँदैछ। झापालीको कति विवेक र बुद्धिले काम गर्छ भन्ने कुरा अबको भोटले थाहा हुन्छ है साथीहरू। अब नयाँलाई हामीले जिताउनै पर्छ। एकचोटि नयाँलाई चान्स दिउँ।
झोलामा के राख्यो?
यदि चान्स दिएर पनि यसले पनि जुन गोरु आए पनि भने जस्तो गरेर देखायो भने कानै चिरिएको भन्छ नि, भन्न जानिनँ, त्यस्तो व्यवहार देखायो भने त अब जनताले पर्खिँदैन। 5-5 वर्ष 10 वर्ष हामीले सिकिसकेका छौँ, सबै नेपाली जनताले सिकिसकेका छन् कि भोगिसकेका छन्।
पानी छ कि पुग्छ त्यसमा?
राम्रो गर्नुहोला बालेनजी। यदि हजुर यसपालिको भोटमा बहुमतले जितेर आउनु, सदनमा नेपाली जनताको माग के हो पुरा गर्नुहोस्, गर्दै जानुहोस्। अग्रिम कङ्ग्रेचुलेसन, छिट्टै प्रधानमन्त्रीको रूपमा देख्दैछौँ।
अहिले पानी पर्न सुरु भएको छ अनि त्यसमा थपिएको छ यो अलिक भिरको भिरालो बाटो, तर पुरै भिरै भिर।
जय घण्टी, जय रवि, जय बालेन।